मन्त्रीहरू थुप्रै कोही जेलमा कोही छानबिनमा हिरासतमा छन्, यो सुशासनको एकदम राम्रो अभ्यास हो भन्ने खालको कुरा पनि एमालेको पङ्क्तिले व्याख्या गरेको हामी सुन्छौँ।
ती नेताहरू लम्पसारवादी हुन्, ढोडका लौरा जस्ता हुन्, यिनीहरूको सत्ताको निम्तिको सङ्कट हो क्या। तिनीहरूको कारणले गर्दा जनताले दुःख पाएका छन्, दलहरू अहिले सङ्कटमा परेका छन्। कुलमान घिसिङले केपी ओलीको एउटा ओहदा अनुसारको व्यवहार नभए एमालेको यो सिद्धान्त चाहिँ यो सहकारीमा यत्रो बिना भ्रष्टाचार आउने एउटा महत्त्वपूर्ण सैद्धान्तिक आधार हो भन्ने म ठान्छु, होइन? त्यो एउटा विचलन हो।
बीआरआई छ आग्लो भन्ने पनि छ, बीआरआई बोकेपछि काङ्ग्रेस रिसाउँछ भन्ने पनि छ, अनेक खालका व्याख्या गर्छन् नि त सीपीजी नेपालको राजनीतिमा त।
अनि एउटा कुरा अनि अहिले उनले अहिले यो भिजिटलाई सफल गर्ने भने
सबैतिर सङ्कट हुँदा ओली अनुकूल कसरी हुन सक्छ? यस्तो सम्भावना कसरी?
छैन, त्यो भ्रष्टाचारको लहरबाट आफ्ना मान्छेहरूलाई जोगाउनको निम्ति उनले मध्यरातमा त्यो परिवर्तन ल्याए, यो हाम्रो निम्ति शुभ होइन। नेपाली काङ्ग्रेसले जानी जानी विदेशी मालिकहरूलाई रिझाउनको निम्ति गरेको कुरा। यस बेलामा केपी ओलीका दुईटा योजना बुझ्छु मैले, समाजलाई तोडफोड गर्ने सिद्ध्याउने एउटा अभियानभित्र रहेको छ।
पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। सीपीजी स्वागत छ।
बहुत धन्यवाद।
सीपीजी, तपाईँ परिपक्व खारिएको नेता, त्यसको राजनीति विभिन्न राजनीति सही दिशामा गएन भन्ने अहिले धेरै टिप्पणीहरू पनि उठेका छन्। राजनीतिक रूपमा सङ्कट पैदा हुँदैछ भन्ने खालका चर्चाहरू पनि हुँदैछन्। मङ्सिर केन्द्रित सबैको आन्दोलन घोषणा गरेको स्थिति पनि छ। यी समग्र कुरालाई तपाईँले सूक्ष्म ढङ्गले पक्कै पनि निहाल्नु भएको छ। नेपाल राजनीतिक रूपमा कहाँ आइपुग्यो, किन सङ्कटमा छ, मान्छे किन मङ्सिरमा आन्दोलन गर्छौँ भनिरहेछन् राजनीतिक दलहरू, अभियन्ताहरू मङ्सिर केन्द्रित आन्दोलन किन घोषणा गरिरहेछन्, यो विषयलाई कसरी लिनु भएको छ बताइदिनुहोस् त।
धेरै प्रश्नहरू भए तर सबै महत्त्वपूर्ण छन्, गम्भीर छन्। वास्तवमा देश यो स्थितिमा जुन आयो, यो स्थिति भनेको देशको आन्तरिक अवस्था, यसको अर्थतन्त्र, यसको आर्थिक अवस्था, सामाजिक अवस्था, होइन, देशको जनताबीचको एकता, यी सबै भाँडिएर यिनीहरू अधोगतितर्फ लागेका छन् र यिनीहरू गर्तीतिर पुगिरहेका छन्। दोस्रो कुरो के भने अब खास गरिकन यी संसदवादी, चाहे नेपाली काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी केन्द्र होस्, यी ठुला संसदवादी दलहरू र अन्य जो सत्तामा गए ती दलहरूको गलत नीतिको कारण, होइन, यी कुराहरू भएका हुन्। र विगत कालदेखि 7 साल, 46 साल, 63 सालकै परिवर्तनमा अब केही डेमोक्रेटिक अधिकारहरूसँग मिसाएर जुन बाह्य हस्तक्षेप आयो त्यसलाई यी कुनै पनि पार्टीले संस्थागत ढङ्गले विरोध गरेन। एकादुक्का विरोध हुनु बेग्लै कुरा हो, त्यो त भयो नै, होइन। त्यसले गर्दा हरेक परिवर्तन पछि आएको विदेशी बाह्य हस्तक्षेप सुरुमा एउटा दक्षिणको मात्रै, पछि दक्षिण र युरोपको मात्रै, त्यसपछि दक्षिण पश्चिम र अमेरिकाको समेत पछिल्लो भनेको 63 सालमा त्यो यिनीहरूका जुन हस्तक्षेपहरू आयो त्यसको संस्थागत विरोध भएन, जसलाई दलहरूले ती हस्तक्षेपहरूलाई अपनाए, कार्यान्वयन गरे, होइन, एकापट्टि। र अहिले देश चाहिँ अब यी संसदवादी दलहरू लम्पसारवादी बने र देश चाहिँ बाह्य शक्तिहरूको व्यापक र चर्को हस्तक्षेपको शिकार बनेको छ। अनि अर्को चोटि 7 साल, 46 साल, 63 सालमा बाह्य शक्तिहरूको सहयोगमै नेपाली जनताको आन्दोलनलाई प्रयोग गर्दै बाह्य शक्तिहरूले यहाँ डेमोक्रेसीलाई अंश अंशमा स्थापित गर्ने भूमिका पनि खेलेका हुन्। तर उनीहरूकै कारणले त्यो बाह्य शक्तिहरू भारत, युरोप, अमेरिका, यी शक्तिहरूले जब जब आफूलाई जुन पात्र नेपालको राजनीतिमा हाबी बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ, त्यो पात्रलाई चाहिँ खेलाएर त्यहाँ पुर्याउनको निम्ति उनीहरूले यहाँको डेमोक्रेटिक नर्म्सहरू, संसदीय व्यवस्थाका नर्म्सहरूलाई पनि उल्लङ्घन गरेर उनीहरूले ती कामहरू गरे, जसले गर्दा 7 सालपछिको प्रजातन्त्र 17 साल 10 वर्ष नपुग्दै त्यो विकृति विसङ्गतिमा फस्यो र राजाले एउटा कदम चाल्नु पर्यो, जसको विश्लेषण पछि होला। त्यस्तै 46 सालमा परिवर्तन गर्यो, 52 साल पुग्दा नपुग्दा नेकपा माओवादीले सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र प्राप्त गर्ने भनेर एउटा उग्र वामपन्थी दिशाबाट आन्दोलन सुरु गर्यो। तेस्रो कुरा भनौँ न, यसपछि त्यो आन्दोलन बढेर 2063 सालमा प्रारम्भिक विजय भयो र 72 साल असोज 3 गते संविधान आए पनि त्यहाँदेखि यता पनि यी यहाँको लोकतन्त्र पनि भाँडियो। यो लोकतन्त्र रहेन, धनतन्त्र, शक्तितन्त्र, सत्तातन्त्र, गुन्डातन्त्रमा बदलियो। अब त्यस्तै भने राजनीतिक आर्थिक अधोगति लाग्यो, राजनीतिक असफल भयो। त्यस कारण यी बाह्य शक्तिहरूको सहयोगमा आएको न त डेमोक्रेसीले काम गर्न सक्यो, अब बाह्य शक्तिसँग आएको हस्तक्षेपले देशलाई गाँजेको छ र त्यसले गर्दा अहिलेको यो चरम व्यथितिको कुरा र अहिले जुन सङ्कट आएको छ यो चाहिँ वास्तवमा सङ्कट भनेको चाहिँ अब यी संसदवादी दलहरूको अस्तित्वको, यिनीहरूको सत्ताको निम्तिको सङ्कट हो क्या। यो जनताको तिनीहरूको कारणले गर्दा जनताले दुःख पाएका छन् त्यो बेग्लै कुरा हो, तर वास्तविक सङ्कट भनेको यी परिवर्तनमा भागीदार भएर यी परिवर्तन पछिको डेमोक्रेसीलाई विकृत र विसङ्गतिपूर्ण बनाउने र हरेक परिवर्तनपछि आएका बाह्य हस्तक्षेपहरूलाई माने अङ्गीकार गर्ने, पचाउने र लम्पसारवादी बन्ने यी संसदवादी दलहरू अहिले सङ्कटमा परेका छन्। र लास्टमा भने यो विकृति आइसकेपछि, यो बाह्य चर्को र व्यापक हस्तक्षेप भोगिसकेपछि र यो विभिन्न खास गरिकन 46 साल पछिका सरकारहरूले कुनै पनि सरकारले गतिलो गरी जनताका समस्या समाधान गर्ने काम नगरेर अहिले बेरोजगारी, गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन, बेथिति, दण्डहीनता चौपट रूपमा बढेको हुनाले जनता पनि असन्तुष्ट छन्, आक्रोशित छन्।
तपाईँले यसो भन्दै गर्दा नि
र यसै कारण म भन्छु अहिले यो आफूले नै गरेका गलत कामहरूले गर्दा संसदवादी दलहरू चाहिँ अहिले सङ्कटमा छन्। अब देशको राजनीति यो व्यवस्था पनि सङ्कटमा छ र जनता चाहिँ यी दलहरूको गलत नीतिको कारणले पीडित छन्। त्यही कारण जनताहरू आक्रोशित छन्, असन्तुष्ट छन्, आक्रोशित छन्। उनीहरू अब त्यसलाई मैले देखे अनुसार व्यवस्थित ढङ्गले त्यो नभए पनि अलग अलग समूहहरू लडिरहेका छन्। अहिले पनि कार्तिक मङ्सिरतिर आन्दोलन मङ्सिरतिर गर्ने पनि भनिरहेका छन्, तर उनीहरूको बिचमा पर्याप्त कोअर्डिनेसन भएको म देख्दिनँ होइन। तर पनि यो चाहिँ यी दलहरूको भनौँ न बाह्य लम्पसारवाद र दलहरूको विकृति, विसङ्गति, गलत नीतिले गर्दा उत्पन्न जुन दुःखद पीडादायी स्थिति छ त्यसप्रतिको आक्रोशले आन्दोलनको कुरा छ।
सीपीजी, तपाईँले यसो भन्दै गर्दा नि त्यसो हो भने राजनीतिक अप्ठ्यारो स्थितिमा छ, जनता आक्रोशित छन्, पीडित छन्, जनताका आधारभूत आवश्यकताहरूमाथि थप सङ्कट पैदा भएको स्थिति छ।
हजुर,
त यस्तो स्थिति हो यदि भने यो अवस्थामा ओलीजीको शासनलाई अनुकूल परिस्थिति कसरी भयो? उनले त आफ्ना बैठकमा त यो सरकारलाई अहिलेको गतिविधि गर्नलाई एकदमै सरकार अनुकूल अवस्थामा छ, मजबुत छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि मजबुत छ, आदि ब्रिफिङ गरे भन्ने खालको हामीले सुन्यौँ बाहिर। बताइदिनुहोस् त कस्तो मूल्याङ्कन हो ओलीजी?
पहिले पनि एउटा कुरा के भने अहिलेको जुन सरकार बन्यो 17 गते यही 81को मध्यरातमा दुईटा काङ्ग्रेस र एमाले दुई ठुला दलको गठबन्धनले वास्तवमा यो उनीहरूको वास्तवमा त्यस बेला भए जनतामा उठिरहेको यो
सबैतिर सङ्कट हुँदा ओली अनुकूल कसरी हुन सक्छ? यस्तो सम्भावना कसरी?
त्यो भ्रष्टाचारको लहरबाट आफ्ना मान्छेहरूलाई जोगाउनको निम्ति उनीहरूले मध्यरातमा त्यो परिवर्तन ल्याए र उनीहरूले जे वचन दिएका थिए अब देशमा भनौँ न आर्थिक गति ल्याउनेछन्, आर्थिक व्यवस्था सुधारिनेछ, विधिको शासन हुनेछ, अब विकास निर्माण हुनेछ, संविधान संशोधन गर्नेछौँ आदि इत्यादि भनेर जुन आए ती कुराहरूमा त्यस्तो कुनै उल्लेखनीय घटना भएका छैन। एकादुक्का झारा टाल्ने कामहरू त भएका छन् होइन, तर त्यो यस्तो ढङ्गले आएको हुनाले यो सरकार आउनमा यो उनीहरूको अङ्कगणितको खेल हो, अनुकूल प्रतिकूल भन्दा पनि दुई ठुला दलले आफ्ना नेताहरूलाई, कार्यकर्तालाई बचाउनको निम्ति उनीहरूले गठबन्धन गर्न आवश्यक ठाने र अब गठबन्धनमा आएपछि, सरकार आएपछि उनीहरूले भागबन्डा गरेर सरकार चलाइरहेका छन्। एउटाले 2 वर्ष, अर्कोले 1.5 वर्ष, अनि 84को चुनावमा दुइटैले बहुमत ल्याउन खोजेका छन्। त्यसले गर्दा उनीहरूको बिचमा टसल पनि छ। अब यो स्थितिलाई उनीहरूले देशव्यापी रूपमा विगत कालमा केपी ओलीले 74को चुनावपछि पनि अब पछि 79 74को चुनावपछि जुन ढङ्गले दुई तिहाई निकटको सरकार बनाएर त्यस बेला धेरै अन्टसन्ट कुराहरू भए, ठुल्ठुला गफहरू भए, गर्नुपर्ने कुरा भए पनि भविष्यमा गर्ने कुराको अहिले नै आज भोलि नै हुन्छ होइन। अब यो रेल आइसक्यो, अब यो चाहिँ पश्चिम जाने रेलको टिकट काट्न तयार पर्नुहोस्, यो चाहिँ पर्वत कुस्मा भएर जान्छ, यो पानी जहाज आउँछ, अब घर घरमा बिजुली, घर घरमा ग्यास आदि इत्यादि जो जो कुराहरू गरे। यस्ता कुराहरू गर्दै अब डाँडा डाँडामा भ्यू टावर होइन, अब हरेक भिरालो ठाउँमा ट्र्याक्टर, डोजर ट्र्याक्टर र त्यो लाई प्रयोग गरेर बाटो खन्ने कुराले गर्दा देशमा जुन प्राकृतिक चाहिँ लाई जिस्क्याउने, चलाउने, खजमजाउने, खुजमजाउने काम भयो, त्यसले गर्दा त्यसलाई नै उनीहरूले विकास ठानेका छन्। तर अहिले आएर त्यसले गर्दा जनताले यी कुरा ठिक होइनन्, केपी ओलीका यी गफ हुन्, गलत कुरा हुन्, अब पछि गर्ने कुरा अहिले नै हुन्छ भनेर जनतालाई झुक्क्याएर गलत ढङ्गले काम गरे भनेर केपी ओलीले राम्रै कुरा गर्ने भए पनि पहिले केपी ओलीको विरोधै हुन्छ।
किनभने यो उनको हिजोको 74 वर्षको ट्र्याक रेकर्ड हो क्या, त्यो उनको रेकर्डले त्यसो गर्दै उनले दुई दुईचोटि संसद विघटन गर्ने पनि कोसिस गरे होइन, असफल पनि भए। त्यसले गर्दा केपी ओलीले जे गर्छन् गलतै गर्छन् भन्ने जनतालाई परेको छ। अब अहिले उनीहरूले यो इत्तफाकले अब दुईटा दल मिल्न पुगे आफ्नै इन्ट्रेस्टको निम्ति, 74को चुनावको निम्ति, र उनीहरूले केही विरोधीहरूलाई ठोकठाक गर्ने, आफ्ना मान्छेलाई जोगाउने ढङ्गले काम गर्दै गएका छन्। र यिनले जे काम गर्न खोजे पनि यिनले चाहिँ राम्रो गर्दैनन्, यिनले यो मती नै खराब भएको मान्छेले के राम्रो गर्छ र भन्ने एउटा इम्प्रेसन परेको छ। अब त्यो इम्प्रेसनबाट निस्किनको लागि उनले वास्तवमा जनताको मन जित्ने देशभित्रको काम, अन्तर्राष्ट्रिय क्षेत्रको काम गर्न सक्नुपर्छ। त्यो उनले गफ लगाएर होइन, अझै उनले वास्तवमा गरेर देखाउनुपर्छ। तब मात्रै उनीमाथिको उनको यो जुन छवि, उनको जुन चित्र जनताको दिल दिमागमा गढेको छ त्यो हट्दैन।
अब उनले त्यो जनताको मन मस्तिष्कमा बस्ने गरी, मन जित्ने गरी भन्दा पनि मन भाँच्ने गरी नै प्रस्तुति दिइराखेको स्थिति भन्ने आलोचना गर्छन् मान्छेहरू। तपाईँ कस्तो देख्नुहुन्छ? जस्तो 8 अर्ब को विद्युत महसुलको विषयमा उनले चाहिँ कुलमानसँग झगडा गरिरहेछन्, कुलमान उठाउनुपर्छ भनिरहेछन्, उनी कुलमानलाई हटाउनुपर्छ, विद्युत लाइन जोडिदिनुपर्छ, महसुलको कुरा बिस्तारै हुँदै गर्छ भन्ने खालको कुरा तिर्नु पर्दैन, यो फरेफी बिल हो भन्ने टाइपको अभिव्यक्ति प्रधानमन्त्रीकै तहबाट आइराखेको छ। 8 अर्ब राज्यलाई घाटा हुँदैछ, उहाँ आर्थिक समृद्धिको कुरा, उद्योग धराशायी भयो भन्ने कुरा हेरिराख्नु भएको छ ओलीजी एकातिर। अर्कातिर मन्त्रीहरू थुप्रै कोही जेलमा कोही छानबिनमा हिरासतमा छन्, यो सुशासनको एकदम राम्रो अभ्यास हो भन्ने खालको कुरा पनि एमालेको पङ्क्तिले व्याख्या गरेको हामी सुन्छौँ। बताइदिनुहोस् त तपाईँ ठ्याक्कै के देख्दै हुनुहुन्छ?
अनि अघिल्लो कुरा पनि के हो भने वास्तवमा यो जुन विद्युत महसुल भुक्तानीको जुन कुरा छ त्यस सम्बन्धमा कतिपय प्रश्नहरू रहे। अब कतिपय उद्योगपतिका पनि जायज गुनासा थिए होलान्, कतिपय विद्युत प्राधिकरणको पनि जायज प्रयत्न थिए होलान्, तर पनि त्यसलाई हल गर्नको निम्ति एउटा लाल आयोग भन्ने एउटा न्यायाधीश के लालको नेतृत्वमा एउटा जुन छानबिन समिति बनेको थियो र त्यसले अध्ययन गरेर जुन आयोग रिपोर्ट आएको छ त्यो रिपोर्टलाई कार्यान्वयन गर्ने हो भने होइन, किनभने त्यो नै एउटा व्यवस्थित अध्ययनको रिपोर्ट हो होइन। त्यसमा भयो भने त्यसले कतिपय उद्यमीहरू जसले विद्युत उपभोग गरे उनीहरूका समस्याहरूलाई पनि त्यो लाल आयोगले चित्रण गरेको मैले पाएको छु। अब कतिपय प्राधिकरणले पैसा महसुल असुल गर्ने कुरा को आधार पनि त्यसले प्रस्तुत गरेको पाएको छु। त्यसकारण त्यसको अध्ययन नगरिकन यो ओठे जवाफ होइन यो दिँदै अब यो एउटा प्रक्रियासँग ढङ्गले संस्थागत ढङ्गले नगइकन जुन ढङ्गले केपी ओलीले काम गर्नुभयो त्यसले गर्दा अब ओलीप्रति अब उनले उद्योगपतिबाट चाहिँ अब विद्युत महसुल चाहिँ असुल नगरिकन काम गर्ने प्रयत्न गर्छन् भन्ने परेको छ। र उतापट्टि चाहिँ उनले विद्युत प्राधिकरणका कुलमान घिसिङले अब त्यो आयोगले भनेको भन्दा भिन्न ढङ्गले उनले जुन उठाइरहेका छन् जो अनुचित हो भन्ने आयोगको फैसला छ, अब उनी चाहिँ एकदम ठिक हुन् भन्ने भ्रम परेको छ। त वास्तवमा यो दुइटै होइन होइन। तर यो झगडा किन आयो भने केपी ओलीको एउटा ओहदा अनुसारको व्यवहार नभएर प्रधानमन्त्री भइसकेपछि कुनै प्रश्न उठेपछि त्यसको अध्ययन भइसकेको छ भने त्यसको आधार होइन त्यसलाई कार्यान्वयन गर्ने षड्यन्त्र बनाउनु पर्ने हो नि। त्यो नगरिकन एक एकवटा विषयबारे अब प्राधिकरणको उसँग त्यसको डाइरेक्टरसँग चाहिँ अब भन्न वाद विवाद चलाउने कुराले गर्दा राम्रो गरेन। यो पनि के उनको गलत कार्यशैली हो होइन, जबकि त्यसको हल त एउटा पहिलेको सरकारले आयोग बनाएर नै त्यसमा आइसकेको रहेछ। त्यही कारण यो मलाई लाग्छ के भने दुइटै पक्षले त्यो आयोगको रिपोर्टलाई गम्भीरतापूर्वक अध्ययन गर्दै त्यसलाई कार्यान्वयन गर्न सरकारले पहल गर्छ भने मलाई लाग्छ त्यो समस्याहरू पनि हल हुन सक्छ। एकापट्टि त्यो नहुँदा उनले चाहिँ अब त्यो विद्युत असुल नगरिकन विद्युतको महसुल असुल नगरिकन अब विद्युत लाइन जोडिदिने कुरा गरेको देखिएको छ होइन। अब उतापट्टि चाहिँ अब त्यो आयोगले दिएको भने उसको अध्ययन र उसको निचोडलाई मान्यता नदिइकन कुलमान घिसिङले कुरा गरेको पनि केही देखिएको छ। त यो कुरा चाहिँ के भने प्रक्रियासँग ढङ्गले गएको भए यस्तो अवस्था आउने थिएन, यो कुरा होइन। अब अर्को कुरा तपाईँले उठाउनु भएको थियो, यो यस्तै नै भयो।
यो सुशासनको कुरा पनि सँगसँगै सुशासनको सन्दर्भमा पक्राउ गरियो, कोही मन्त्री चाहिँ अनुसन्धानमा छन्, हिरासतमा छन्, कोही जेल पुगे, यो हाम्रो सुशासनको एउटा अभ्यास हो, प्रश्न उठ्ने बित्तिकै हामीले कारवाही गऱ्यौँ भन्ने कुरा, जस्तो लीला बल्लभको कुरा, दीपक मनाङ्गेको कुरालाई पनि मार्केट गर्न खोजेको, त्यसलाई नै सुशासनको अभ्यास मान्न खोजेको प्रचार पनि भयो।
अनि अब अनि एउटा कुरा के भने अब त्यो यसलाई एउटा कुरा के भने वास्तवमा यस्तो जुन सहकारीमा जुन ढङ्गको विकृति आयो नि, यो एमालेको सिद्धान्तको कारणले आएको।
यसलाई कसरी लिनुहुन्छ भनेको मैले, सहकारीको प्रसङ्गलाई कसरी लिनुहुन्छ?
एमाले जब आफ्नो कम्युनिस्ट पार्टी मजदुर किसानको पार्टी भन्ने र पुँजीवादी सिद्धान्त लिएर त्यो पार्टी चलाउने होइन, 2049 सालदेखि उनीहरूले जनताको बहुदलीय जनवाद भन्ने होइन हो, तर त्यहाँ तिनीहरूको नेतृत्व त हामी त्यसको अपोजिसनमै रह्यौँ होइन।
यो तपाईँहरूले बनाएको पार्टी हो नि,
जस्तो भनौँ त्यो ठिक छ, अहिलेको स्थिति भनेको पार्लियामेन्ट्री फेज हो, अहिलेको पार्लियामेन्ट्री स्तरबाट जाने हो, अहिले चुनावबाटै नै जाने हो, हाम्रो पनि त्योभन्दा त्यो गलत हो भनेको कुरा पनि होइन। अब त्यो चुनावबाट जाँदाखेरि बहुमतको सरकार अल्पमतको विपक्ष हुने, संविधानलाई पालन गरेर जाने, अब त्यहाँ भनौँ न केन्द्रीकरण, अब नियन्त्रण र सन्तुलनको व्यवस्था गर्ने आदि जुन परिपाटी छन् ती कुरालाई कार्यान्वयन गर्नमा हामी कसैको विपत्ति होइन। तर मदन भण्डारीले मार्फत एमाले के गर्यो भने त्यो परिपाटी मार्फत नै देशमा जनताको सत्ता आउँछ, समाजवाद आउँछ भन्ने किसिमको त्यसलाई सिद्धान्त बनाउने जुन काम भयो, यो सिद्धान्त बनाउने काम चाहिँ घोर मने भनौँ न यो एमालेको घोषित वर्ग चरित्र, एमालेको घोषित राजनीतिक सिद्धान्त र मान्यता विपरीत कुरा हो। र उनीहरूले त्यो कम्युनिस्ट नाम लेखेर चाहिँ पुँजीवादी सिद्धान्त लिएको हुनाले त्यहाँका पार्टीका मान्छेहरूले के ठाने भने अब यही चुनावले नै यो चाहिँ नेपाल विश्वमा चन्द्र सूर्य रहिन्जेल यही व्यवस्था रहन्छ, अब यसमा जसरी पनि जित्नु नै कर्तव्य हो, जितिसकेपछि जसरी हुन्छ कमाऊ, अर्को चुनावमा को निम्ति खर्च जम्मा गरेर अर्को चुनाव पनि जित भन्ने नै मान्यता स्थापित भएकोले अब पछि समयक्रममा सुरु सुरुमा त नेपाली काङ्ग्रेसले अब भ्रष्टाचारमा अगुवाई गर्यो, त्यसबाट एमाले सिकेपछि हत्त यो सिद्धान्त आएपछि अहिले एमालेको एकदम सबै ठाउँमा साना ठुला सबै भनौँ न महत्त्वपूर्ण ठाउँमा पुग्ने मान्छेहरूबाट यस्ता किसिमका गलत कामहरू भएका छन्। यो एमालेको यो सिद्धान्त चाहिँ यो सहकारीमा यत्रो बिना भ्रष्टाचार आउने एउटा महत्त्वपूर्ण सैद्धान्तिक आधार हो भन्ने म ठान्छु होइन, त्यो एउटा विचलन हो। दोस्रो कुरो भएको कानुनलाई पनि कार्यान्वयन गरेनन्, किनभने सबै त्यो चोर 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 मौसेरे भाइ भने जस्तो सबै चोर चोर नै त्यस्ता नै माथि तल भएको हुनाले त्यसको भएको कानुन अनुसार पनि त्यसलाई कडाइ गरेन, कार्यान्वयन गरेन।
त्यसको मतलब सुशासनमा काम गर्दैछौँ भन्ने कुरा नक्कली कुरा हो भन्ने कुरा हो।
अनि यो नक्कली कुरा विगतमा गर्दै गरेनन्। अब अहिले त के यति बदनाम भएका छन् कि यी देखेका पुरै चाहिँ देखिएको कुरालाई भने कारवाही नै नगर्ने हो भने त लाठो लिएर मान्छेले लखेट्छन् नि। जस्तो कोशीको त्यहाँको प्रदेशको कोशी प्रदेशको गृहमन्त्री अधिकारी होइन, त्यसको उनले जसरी चारजना मान्छेलाई चाहिँ जापानमा नक्कली भिजिटमा गएर त्यहाँ उनीहरूलाई उतै छोडेर पैसा जुन कमाउने काम गरेको थियो, मानव बेचबिखनकै कुरा पहिले यो रासपाको उपसभामुखले पनि यस्तै प्रयत्न गरेको हो, उनको सुरुवातमै उनको कुरो खुलो, यद्यपि यिनको धेरै अगाडि बढेर पनि यो एक्जिक्युट चाहिँ हुन सकेन, जापान पुगेर फर्कनु पर्यो, अहिले कारवाहीमा छन् होइन। त यस्तोलाई पनि उनीहरूले कारवाही नगर्ने हो भने त उनीहरूको टाउको लुकाउने त ठाउँै रहँदैन थियो होइन। अब अरू जे जति घटनाहरू अरू आएका छन् त्यसलाई जति जुन ढङ्गले लानुपर्ने हो, कैयौँ केसहरू त यत्तिकै त्यो फाइलै खोलिएको छैन, त्यो खोजी।
यो लामिछाने माथिको पक्राउ चाहिँ के पूर्वाग्रह हो, राजनीतिक पूर्वाग्रह हो? उनीहरू पूर्वाग्रह हो भनिराखेका छन्,
अनि एउटा कुरा म त्यस्तो ठान्दिनँ, मैले देखेको छु ठिक छ।
तपाईँ के ठान्नुहुन्छ?
अनि म के ठान्छु भने जस्तो अब त्यो आयोगले पनि त्यहाँ केही सङ्केत गरेको छ होइन, यो सहकारीको पैसा अपचलन हुनुमा एउटा समूह जीवी परेमा अब यो जीवी राई, अब यिनै म्यानेजिङ डाइरेक्टर र यिनी अनि यिनी कार्यकारी निर्देशक रवि लामिछाने, त्यसपछि के रमतेल, त्यसपछि जोशी आदि इत्यादि चार पाँचजना मिलेर अपचलन भएको छ, खोजबिन गर्न आवश्यक देखिन्छ भने उसको रिपोर्ट हो, त्यसको आधारमा उसले खोजबिन गरेको छ होइन।
अपचलनकारीमा परे उनी, कोनी के को धन कोनी के को श्राद्ध भने जस्तो भयो।
अहिले त खै खोजबिन मात्रै न हो, अहिले त उनलाई अब महत्त्वपूर्ण केस भएकोले बाहिरै रहँदा चाहिँ अब त्यो प्रमाणहरू नष्ट गर्ने उनकी हिजो गृहमन्त्री भएको मान्छेले भन्ने पनि एउटा त्यो जाँचकीले त्यो बुझ्नु स्वाभाविकै हो। अथवा यति ठुलो रकममा पनि यति कमसेकम भनौँ न एउटा केसमा 78 68 अरबको चेक चाहिँ रवि लामिछानेले नै सही गरेको अहिले देखिएको छ। अर्को केसबाट पनि त्यस्तो आफूले आफ्नै नाउँमा करोडौँ पैसा निष्कासित गरेको पनि देखिएको छ। भनेपछि यति धेरै पैसाको भएको हुनाले।
ठुलो राशि भएकोले त्यसको सुरक्षाको निम्ति पनि उनले भन आफ्नो सुरक्षामा राखेर छानबिन गरेको हुनुपर्छ। त्यो ठुलो कुरा होइन। अहिले नै चाहिँ छानबिनपछि केस त अदालतमा जान्छ। अदालतमा बहस भएर उनीमाथि यदि गलत छानबिन भएको छ भने अदालतले त्यसलाई स्वीकार नगर्ला होइन। किन अहिले नै महत्त्वपूर्ण कुरा होइन। त्यस कारण अब रासोपाका मान्छेहरूले हाम्रो नेताप्रति पूर्वाग्रह नसाधियोस्, बदला नलियोस् होइन भनेर आवाज उठाउनु, वक्तव्य दिनु, 2000 सालमा जुलुस सुलुस गर्नु त एउटा कुरा हो। तर उनीहरू त्यसमा मात्रै होइन, उनीहरू सडकको बलमा यो केसै खारेज गर्ने, उनलाई रिहा गर्ने जुन काम गर्दैछन्, यो चाहिँ संसदीय परिपाटी विधिको शासन विपरीत कुरा हो। यो अनावश्यक कुरा हो,
ठिक छ, तपाईँको प्रतिक्रिया के छ भन्ने कुरा मात्रै मैले यो सोधेको। तपाईँसँग यो नसोद्धा पनि हुन्थ्यो, विचाराधीन कुरा अनुसन्धान भइरहेछ, तर धेरै नै राजनीतिक मुद्दा बनाइएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ मैले।
यो बेकार बनाइयो।
अर्को प्रसङ्ग, जे खालको यो परिस्थिति छ अहिले तपाईँले भनिहाल्नुभयो, राज्यमा राज्य सञ्चालनका अवस्थाहरू, समग्र नागरिकको अवस्था, राष्ट्रको अवस्था, राजनीतिक अवस्था जे तपाईँले चित्रण गर्नुभयो, विश्लेषण गर्नुभयो, देखेको एउटा राजनीतिक समस्यालाई जसरी राख्नुभयो, यो समस्याका बीच प्रधानमन्त्री खड्गप्रसाद ओली चीन भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। खड्गप्रसाद ओलीको सम्बन्ध भारतसँग त्यति राम्रो हुन सकेन भन्ने खालको अहिले चर्चा पनि छ। एकातिर सम्बन्ध राम्रो भएन भन्ने चर्चा छ, अर्कातिर त्यो सम्बन्ध राम्रो नभएको रिसमा चिनिया कार्ड प्रयोग गर्दै खड्गप्रसाद शर्मा ओली अहिले चीन जाने तयारीमा हुनुहुन्छ भन्ने चर्चा बाहिर चलेको छ। यो बडा फलदायी हुन्छ, अवसर हो, महत्त्वपूर्ण सम्भावना छ, यहाँ समृद्धिको ढोका खुल्न सक्छ भन्नेहरूको एकातिर विश्लेषण छ। अर्कातिर उनी त्यहाँ पुगेर यहाँ नफर्किँदै अर्को सत्ता बेहोर्नु पर्ने हो कि उनीहरूले बाटैमा पो उनको प्रधानमन्त्री घुस्किने हो कि भन्ने खालका विमर्शहरू पनि भएका छन्। खड्गप्रसाद शर्मा ओलीका भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ, के उपलब्धि हुन सक्छ?
पहिलो कुरा त के भने अब उनीहरू जुन ढङ्गले जसरी आएर यसलाई जुन ढङ्गले असार 17 गते 81को मध्यरातमा सरकार बन्ने गठबन्धन बन्यो होइन, त्यसप्रति दक्षिण चाहिँ खुसी नभएको देखिन्छ व्यवहारले। र उनीहरूले पटक पटक प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई नेपाल भिजिट भ्रमणको निम्तो परराष्ट्र मन्त्री आरजु राणा मार्फत पठाए पनि आफैले भेटेर युएनओमा भेटमा साइडलाइन भेटमा भने पनि उताबाट त्यसको रेस्पोन्स पनि भएन, उनलाई पनि इन्भाइट नभए, यसै भएन। यसै बिचमा अब लामो समयसम्म पनि नभए यात्रा कतै नभइरहेको स्थितिमा चीन सरकारले, चीनको प्रधानमन्त्रीले उहाँलाई एउटा ओपन इन्डेड एउटा निम्तो पठाएको छ। निम्तो डेट नतोकिकन अब तपाईँको अनुकूलतामा चीन भिजिटको भनेर आएको छ, जसलाई चिनिया राजदूतले प्रधानमन्त्री समक्ष पेश पनि गरिसकेका छन्। अब त्यो डेट पनि चाँडै फाइनलाइज होला, त्यसको अगाडि पनि बढिरहेको होला समयक्रममा। त यस्तो स्थितिमा भारतले अब किन उसले निम्तो गरेन होइन, उसले आफ्नो ऊ किन असन्तुष्टि छ होइन, अब देखिएका कतिपय कुराहरू ती असन्तुष्टि राख्नुपर्ने कारण होइनन् भन्ने म पनि ठान्दछु होइन। त्यो चाहिँ नक्सा छाप्ने कुरामा त्यस बेला केपी ओली प्रधानमन्त्री थिए होइन, त्यही कारणले चाहिँ अनह्याप्पी भएका हुन् कि अब सत्यमेव जयते कि सिंहमेव जयते भन्ने कुरा गरेर अलिकति होच्याएको कारणले नि मन कुँडिएको हो कि होइन, के हो होइन, अथवा यसरी गलाएर चाहिँ केपी ओलीलाई आफूले जे भन्नुहोस् सो मान्ने गरी गलाउन खोजेको पनि होला कि अब के हो, त्यो चाहिँ त समयक्रममा बताउला या सम्बन्धित पक्षले खुला गर्ला होइन। उनीहरूले सकेसम्म उनीहरूले भनौँ मोदी सरकारलाई अप्ठ्यारो नपर्ने गरी नेपालका आवश्यक कुरा पनि नउठाइरहेको अहिलेको स्थिति हो होइन। त यही बिचमा चीन सरकारले निम्तो दियो, ओपन इन्डेड निम्तो पठाएकोमा जानु कुनै अनौठो कुरा होइन, एकदम अस्वाभाविक होइन, यो स्वाभाविकै हो। यो चिनिया कार्ड खेल्यो जस्तो पनि मलाई लाग्दैन, किन अब दुईवटा छिमेकीमध्ये एउटाले बोलाएन, पहिले पहिले हतारिएर भारतले चाहिँ भने निम्तो गर्थ्यो, अहिलेसम्म यति ढिलो हुँदा पनि निम्तो नगर्दा अर्कोले अब निम्तो गर्ने आवश्यकता ठान्यो, धेरै पर्खिँदा पनि नभइसकेपछि त यसलाई स्वीकार गरेर जानु चाहिँ यो कार्ड खेलेको पनि होइन होइन। अब यसलाई कार्ड खेलेको बुझ्न सक्छ भारतले, अन्त आफैले नै बाटो रोक्ने अनि आफैले नै कार्ड खेलेको भन्ने त यो चुचे नक्साको जस्तै कुरा हो क्या। चुचे नक्सा भारत नेपालले नै लगभग 2030-34 सालदेखि दुईटैले नछापेर त्यसलाई गइरहेको बेलामा सबभन्दा पहिले त भारतले छाप्यो होइन यो, त्यसपछि जवाफ नेपालले छाप्यो, अनि गर्ने पनि आफू अनि दोष दिने पनि नेपाललाई।
त्यसको मतलब निम्तो पनि नदिने?
अब अहिले पनि आफूले निम्तो गरेन अनि उसले निम्तो नगरेपछि जसले निम्तो गर्यो त्यो एउटा एउटा सोभरेन मुलुकको प्रधानमन्त्री त जाने नै भए होइन।
ठिक छ, यो
त्यही कारण यो त्यो कार्ड उ गर्ने होइन। अब तर मलाई के लाग्छ भने उनले अब यो पुरा पहिलेको भारतमा आउने परम्परा तोक्यो होइन।
उपलब्धि होला, यो फलदायी हुन्छ। यो
अब एउटा फलदायी हुनको निम्ति कुरा के हो भने
ओलीलाई नै विश्वास गर्दै, चिनले पनि विश्वास गरेको होइन, तर बोलाइदिउँ न भनेर बोलाइदिएको, अनुरोध गरेपछि भन्ने अर्थ पनि छ।
यसो होइन, अनि छोटो छ, 3 दिनको भिजिट छ, अब यो ठिकै छ। अब बोलाउँदा उनले अब कति आँट गर्ने हुन्, किनभने लामो समयदेखि दुई तिनवटा कुरा हो कि अहिले
त्यहाँ बिआरआई छ आग्लो भन्ने पनि छ, बिआरआई बोकेपछि काङ्ग्रेस रिसाउँछ भन्ने पनि छ, अनेक खालका व्याख्या गर्छन् नि त सीपीजी नेपालको राजनीतिमा त
एउटा कुरा अनि अहिले उनले अहिले यो भिजिटलाई सफल गर्ने भने उनले बिआरआईको एमओयुमा हस्ताक्षर काङ्ग्रेस माओवादी सरकारले गर्यो, तर के भने बिआरआईको इम्प्लिमेन्टेसन प्रोग्राम जुन कार्य भने सन्धि होइन, बिआरआई प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्ने सन्धिमा सम्झौता भएको छैन।
गर्न एकदम सकारात्मक छन् अरे, तर काङ्ग्रेस मान्दैन अरे।
एउटा यो गर्ने कुरा हो, यो गर्नुपर्ने हो, यो किन रोकिन्छ, हामी पनि त्यो अनुचित ठान्छौँ। र एउटा दुईवटा प्रोजेक्ट नेपालको हित हुने, चाहे त्यो उत्तर दक्षिणको बाटो बनाउने होस्, चाहे ट्रान्समिसन लाइन बनाउने होस्, नेपालको आवश्यकता जुन छ, नेपालमा जुन हित हुन्छ, जुन बनाउनाले नेपालले त्यसबाट चाहिँ इन्कम पनि जेनेरेट गर्न सक्छ, त्यस्तो प्रोजेक्ट राख्ने त नेपालको तर्फको काम हो। यो दोस्रो कुरा छ होइन, त्यो छ।
तर त्यो गर्ने बित्तिकै सरकार ढलिहाल्छ अरे, त्यसो भन्छन् नि त मान्छे।
अनि तेस्रो कुरा अब उनको पहिले भिजिट 75 सालको भिजिटमा उहाँले गरेको जुन त्यस बेलाका जुन एग्रिमेन्ट छन् त्यसको कार्यान्वयनका पनि धेरै कुराहरू बाँकी छन्, त्यो काम पनि गर्नु पर्यो होइन। यी कुराहरू गर्ने हो भने अब अहिले जुन गठबन्धनमा उनी गएका छन् असार 17 2081 सालको मध्यरातदेखि, त्यो गठबन्धनको मूल पार्टी ठुलो पार्टी काङ्ग्रेस त्यसको विरोधमा छ। उनले एउटा न्यु निकालेको छ। अब बिआरआईमा अब त्यो चाहिँ अनुदानमा बिआरआई अन्तर्गतका प्रोजेक्ट सही हुन्छन् भने ठिक छ, अब होइन ऋणमा गर्नुपर्ने हो भने बेठिक छ, हामी गर्दैनौँ, त्यो त एउटा बहाना हो। नेपाली काङ्ग्रेस चाहिँ चीनसँगको सम्बन्धलाई बढाउन चाहन्न, किनभने ऊ चाहिँ बाह्य शक्तिहरूको इसारामा ऊ अरूभन्दा बढी चल्छ होइन, चाहे नजिकको छिमेकी होस् चाहे सात समुद्र पारीको छिमेकी हो, उनीहरूलाई खुसी राख्नको निम्ति उनीहरूले ती कुराहरू गरेको त बहाना मात्रै हो। बिआरआई भनेको विश्वव्यापी एउटा पूर्वाधार निर्माणको चिनियाको एउटा प्रोजेक्ट माने उनीहरूको एउटा अभियान हो। उनीहरूले चाहिँ आफ्नो उनीहरूले चाहिँ त्यसलाई लगानी गर्ने कैयौँ एक्जिम ब्याङ्क छ, अरू अब यो बिआरआई फन्ड छ र विभिन्न माध्यमहरू मार्फत उनीहरूले ऋणको सहजीकरण गर्ने, माने सहज ऋणको सहजीकरण उसले गर्ने हो। तर हरेक मुलुकले आफू खुसीको प्रोजेक्ट, फाइदा हुने प्रोजेक्ट ल्याएर त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै आफ्नो इन्कम जेनेरेसन गर्ने हरेक उसको सरकार र त्यसमा अरू कुनै शर्त जोडेका छन्, त्यसको सबै कुराहरू ट्रान्सप्यारेन्ट छन् होइन, अब पारदर्शी छन्। अब यस्तो प्रोजेक्टमा अब विदेशी मुलुकहरूले चाहेनन् होइन, अब चीनलाई आफ्नो प्रथम शत्रु ठान्ने मुलुकले अथवा चीनलाई आफ्नो गलत ढङ्गले बुझेर आफ्नो प्रतिद्वन्द्वी ठान्ने मुलुकले उसलाई उसँग चाहिँ कुनै आर्थिक सहयोग, उसको कुनै परियोजनामा भाग लिनुहुन्न भनेर नेपालको कुनै दललाई, कुनै नेतालाई, कुनै सरकारलाई दबाब दिन्छन्, त्यसलाई मान्छन् भने ती नेताहरू लम्पसारवादी हुन्। तिनीहरू भनौँ न बाह्य शक्ति परस्त होइन, बाहिरको अगाडि चाहिँ तिनीहरू चाहिँ भनौँ उनीहरू चाहिँ यो ढोडका लौरा जस्ता हुन् होइन। त्यस्तो भएको हुनाले यो गलत कुरा हो उनीहरूको कुराले गर्दा। अहिले मलाई के लाग्छ भने अब नेपाली काङ्ग्रेसले के गर्छ अहिले यो भिजिटको प्रधान, यो भिजिटको मन्त्रीको रूपमा पनि अब विदेश मन्त्री आरजु देउपा काङ्ग्रेसको तर्फबाट विदेश मन्त्री हुनुभएको उहाँलाई राखेको छ, उनी त्यसको विरोधमा हो। त्यस कारण त्यहाँ उनीहरूको अब त्यसको भिजिटको प्रिपेरेसन कुन कुन कुरालाई अगाडि बढाउने आदि इत्यादि सबैमा उनको से हुने पर्यो। अब यो चाहिँ के हो भने मलाई के लाग्छ भने अब नेपाली काङ्ग्रेसमा पनि अलि विश्वव्यापी कुराले गर्दा अब अमेरिकाको हिन्द पश्चिमा रणनीति, हिन्द प्रशान्त रणनीति, एउटा सुरक्षा रणनीतिको अङ्ग बनेको एमसिसीलाई लिने, तर चीनको चाहिँ आर्थिक विकास सम्बन्धी बेल्ट एन्ड रोड बिआरआई अभियानमा सही चाहिँ गर्ने काङ्ग्रेस सरकारले, तर त्यसको प्रोजेक्ट लिने नलिने र शर्त राख्ने के भने उसले चीनले गर्ने ऋण सहयोगलाई उसले स्वीकार नगर्ने, उसले चाहिँ उसलाई अनुदान मात्रै दिनुपर्ने। जबकि अनुदान दिने भने 150वटा मुलुकसँग चीनले बिआरआई गरेर उसले सहुलियत ऋण दिइरहेको छ। नेपाललाई चाहिँ अनुदानमा गर्ने भने सबैले चाहिँ हाम्रो अनुदानमा परिणत गर भन्ने बाटो उनीहरूले लिए भने चीनले थेग्न सक्छ। उसले त्यति ट्रिलियन अफ ट्रिलियन्स अफ डलरको चाहिँ प्रोजेक्ट चालु छन्। अनि यहाँ एउटा मुलुकलाई चाहिँ अनुदान गर्ने भने उसले गर्न सक्दैन। उसले ऋणमै लगानी गरे पनि सहुलियत ऋण हुन्छ। अब उसले आफ्नो विचारले केही एसिस्टेन्सको मात्रा पनि होइन, अनुदानको मात्रा पनि त्यहाँ होला, तर सिङ्गो त पूर्ण अनुदानको कुरा हुँदैन। त्यो यो त के नेपाली काङ्ग्रेसले जानी जानी बिआरआई नलिनको निम्ति, विदेशी मालिकहरूलाई रिझाउनको निम्ति गरेको कुरा। यस बेलामा केपी ओलीका दुईवटा योजना बुझ्छु मैले। एउटा कुरा त काङ्ग्रेसले दिन्न भन्ने बुझेपछि, अब दिन्छ भनेर नदिन्न भन्ने बुझेपछि अब म बिआरआई ल्याउँछु कि ल्याउँछु, एग्रिमेन्ट त्यो इम्प्लिमेन्टेसन प्रोग्राम पनि सही गर्छु, प्रोजेक्ट पनि ल्याउँछु, पुराना एजेन्डा पनि कार्यक्रम गर्छु भनेर ठुप प्रचार गर्ने। अनि काङ्ग्रेसले त्यो नदिने भएपछि ल मैले त गर्न चाहेकै हो, म त राष्ट्रवादी हुँ, अब काङ्ग्रेसले गर्न दिएन त मेरो कहाँ लाग्छ भनेर यहाँ आफूलाई बचाउने यो एउटा योजना हुन सक्ला होइन। होइन, त्यो योजना नभएर उनले आँटै गरेर केही एक दुईवटा गऱ्यो भने अब नेपाली काङ्ग्रेसको सल्लाहलाई नागेर उनले कुनै नेपालको निम्ति हित हुने कुनै बिआरआई सम्बन्धी प्रोजेक्टलाई स्वीकार गर्यो भने यो गठबन्धन टुट्न पनि सक्छ होइन। त्यस कारणले केपी ओलीसँग उनले आफ्नो दुइटै हातमा लड्डु देखेका छन्। एउटा त अब जनमतलाई को आधारमा अब विश्वव्यापी भारतको के अरे काङ्ग्रेस, नेपाली काङ्ग्रेसको बिआरआई अस्वीकार गर्ने कुराको विरोध भइरहेको बेलामा ल्याउँछु भनेर जाँदा आफ्नो एउटा देशवादी, देशभक्त, राष्ट्रवादी एउटा इमेज जाने, जति गरे पनि उसले रोक्यो नदिने, एउटा यसो गऱ्यो भने एउटा चुनाव गर्ने एउटा इमेज बन्छ, हतियार भयो एउटा।
84को हतियार भयो,
अब होइन, एक दुईवटा कुरा अब काङ्ग्रेस गलेर चाहिँ आयो भनेदेखि त्यो पनि फाइदै भयो होइन। त्यही कारण केपी ओलीले यी दुइटै प्रयोग गर्नेछन् होइन। उनले आँट गरेर बरु गठबन्धन गए जाओस् भनेर उनले आँट गर्लान् भन्ने मलाई लाग्दैन।
ठिक छ, ठ्याक्कै यहाँ रोकेर अब अर्को प्रसङ्ग पनि छ। यहाँ धेरै खालका बहस भए। ट्रम्प अमेरिकामा राष्ट्रपतिमा ट्रम्प निर्वाचित भइसकेपछि विश्व शान्ति कायम भयो भने जस्तो एकातिर व्याख्या भएको छ भने अर्कातिर उनले अब नयाँ तरिकाले युद्ध क्षेत्रहरू नयाँ भूगोल खोजेर चाहिँ प्रयोग गर्नेछन्। यो अमेरिकी नीति नै बदलिन्छ उनी आएपछि भन्ने कुराको चाहिँ अर्थ छैन, बरु थप विस्तार हुन्छ भन्ने खालको कोणबाट केही मान्छेहरूले विश्लेषण गरेको पनि पाइयो। ट्रम्पको परिणाम निर्वाचन, अमेरिकाको निर्वाचन परिणामलाई लिएर जुन खालका विचार विमर्शहरू संसारभरि भएर नेपालमा पनि भए, ती नेपालमा भएका विचार विश्लेषणलाई तपाईँले कसरी लिनुभएको छ?
अनि एउटा कुरा के हो भने अनि यी दुइटै साम्राज्यवादी मिसिनका नेता हुन्, जो बाइडेन भन्नुहोस् अथवा डोनाल्ड ट्रम्प भन्नुहोस् होइन, तर उनीहरूका आफ्ना रुचि होइन, आफ्नो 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 विचारमा केही भिन्नताहरू छन्।
कस्तो प्रभाव पार्छ नेपालमा?
साम्राज्यवादी हितलाई नै अगाडि बढाउँदा पनि आफ्ना प्राथमिकता भिन्न छन्। अब ती भिन्नता कतिपय केही केही सकारात्मक पनि छ समय क्षेत्र विशेषमा, समय विशेषमा, तर ती उनीहरूका भिन्नतामा उनीहरूले सारा विश्वलाई नै गलत हुने ढङ्गले हानि गर्ने ढङ्गका कामहरू पनि छन्। त्यस कारण यिनी चाहिँ पुरै जो बाइडेन चाहिँ शान्ति या युद्ध अपराधी या युद्धखोर र डोनाल्ड ट्रम्प चाहिँ शान्ति दूत भन्ने प्रचार आफैमा गलत कुरा हो होइन। अब उनको मुख्य गरी पश्चिमतिर उनको मुख्य गरी रुस युक्रेन द्वन्द्वलाई उनले रुचाएनन्, किन उनी के ठान्छन् भने रुस पनि एउटा पुँजीवादी मुलुक नै हो, कम्युनिस्ट मुलुक होइन। अब त्यसको विरोधमा हामीले लड्नु बेकार छ होइन। अब हामी पनि पुँजीवादी हौँ, ऊ पनि पुँजीवादी हुन्, के के भिन्नताहरू हुन्, तर उसको विरोधमा त्यसरी लड्ने, उसको सुरक्षालाई धरापमा पार्ने गरी युक्रेनलाई उचाल्ने काम बेठिक हो। त्यसकारण यो कुरा चाहिँ रोक्नुपर्छ भनेको छन्। सायद त्यही दिशामा कदम चालन उनले भने जस्तो मैले शपथ दिएको 24 घन्टामा म रोक्छु भने पनि त्यस्तै नभए पनि त्यो प्रक्रिया सुरु होला होइन, किन उनले त्यो रुचाएको छैन। दोस्रो कुरा के भने उनको दृष्टिकोण अलिकति अर्थवादी छ। उनी व्यापारिक समूहबाट आएको हुनाले अर्थवादी छ र उनले राम्रो हिसाब किताब आफ्नो आर्थिक व्यवसायको पनि हिसाब किताब हेर्छन्, अमेरिकाको पनि आर्थिक विषय हेर्ने हुनाले अहिले जुन ढङ्गले अमेरिकाले युक्रेन युद्धमा सबभन्दा धेरै डलर र अब हतियारहरू युक्रेनलाई उसैले सहयोग गरेको छ। अब सबभन्दा धेरै अब 32वटा मुलुकको नाटोलाई उसले सबभन्दा बढी उसले नै योगदान गरेको छ। नाटोले युरोपको रक्षाको निम्ति काम गर्ने, तर युरोपले तोके बमोजिमको भनौँ लेभी पनि नदिने, तोके अनुसारको पैसा पनि नदिने र हामीले किन खर्च गरेर युरोपको रक्षा गर्ने, युरोपले आफ्नो रक्षा आफै गर्नुपर्ने, हामीले नि रक्षा पैसा खर्च गरेर किन गर्ने, यसको अर्थवादी दृष्टिकोण छ। एउटा अर्थवादी दृष्टिकोण त्यहाँ छ। युद्धमा पनि अब यो त युरोपका कन्ट्रीहरूले यो युक्रेनलाई युद्धमा सहयोग गर्नुपर्ने, अमेरिकाले किन गर्नुपर्ने?
आदि इत्यादि उनले जुन तर्क ल्याएका छन्, उनको एउटा अर्थवादी दृष्टिकोण छ। त्यो अर्थवादी दृष्टिकोणले पनि त्यो पैसा हटाएर म अमेरिकालाई चाहिँ फेरि महान बनाउने अभियान चलाउँछु, देशमा चाहिँ उत्पादन बढाउँछु, अब यहाँ हाम्रो तेलका भण्डारहरू छन्, म त्यो तेल भण्डार खोल्छु होइन, साउदी अथवा अरब कन्ट्रीकै तेलमा किन भर पर्ने, हामी आफैसँग तेलको रिजर्भ छ, हामी खोल्छौँ भनेर उनले चाहिँ त्यो पैसालाई त्यहाँ ट्रान्सफर गर्ने र अमेरिकामा केही उद्यम व्यवसाय बढाउने र रोजगारी पनि दिने ढङ्गको कुरा गरेकोले मान्छेहरूले रोजगारीबाट पीडित, बेरोजगारीबाट पीडित अमेरिकनहरू आशावादी भए होइन, उनको अर्थवादी दृष्टिकोणले। त्यो अर्थवादी कारणले उनले युक्रेन युद्धमा घट्ने र त्यसलाई क्रमशः चाहिँ त्यसलाई रुस युक्रेन युद्धलाई वार्ताबाट टुङ्ग्याउनेपट्टि दिशामा जालान्, त्यो देखिन्छ उनको अर्थवादी दृष्टिकोणले। अनि दोस्रो कुरा उनले त्यसको लगानी आफ्नो मुलुकमा गर्ने भए। तेस्रो कुरा अब मध्यपूर्वमा पनि उनीहरूको अलिकति त्यहाँभन्दा अलिक जटिल छ। यिनी बढी बढी यिनले जो बाइडनले भन्दा यिनले इजरायलीहरूलाई बढी बोकेका हुन् होइन, त्यो जेरुसलममै उनीहरूको राजधानी ल्याउनुपर्छ भन्ने पनि यिनै हुन्। तर पनि अब अरू त्यहाँका कन्ट्रीहरूसँग यो युद्ध फ्लेयरअप भयो भने हाम्रो इन्ट्रेस्टलाई चाहिँ बाधा पुगिरहेको छ भनेर त्यहाँ पनि उनको अलिकति रिकन्सिलिएटरी, अलिकति समन्वयात्मक ढङ्गले जान खोजेका छन्। तर यति भनेर उनले चुप लागेका होइन, उनले आफ्नो हामीले लड्नै पर्ने भनेको त चीन हो, चीन कम्युनिस्ट मुलुक हो, यो समाजवादी हो, यो बढेको बढै छ, यो बढ्दै गयो भने विश्वमा नयाँ व्यवस्था आउँछ, सबै भनौँ शक्ति केन्द्रहरू र सबै सरकारवाला समूह मिलेर विश्वमा एउटा नयाँ व्यवस्था आउँछ। 1945देखि सेकेन्ड वारको अन्त्यपछिदेखि विश्वमा जुन अमेरिकाको नीति नेतृत्व सञ्चालित छ त्यो धराशायी हुने भयो भन्ने डरले उनी चिन्तित छन् र चीनलाई जो बाइडनले पनि र डोनाल्ड ट्रम्पले पनि प्रमुख दुश्मन ठान्छन्। र जो बाइडन डोनाल्ड ट्रम्पकै अवस्थामा अब यो पेसिफिक क्षेत्रलाई मुख्य केन्द्र मान्ने रणनीति मान्ने पेसिफिक रणनीतिलाई यसलाई हिन्द प्रशान्त रणनीतिमा, प्रशान्त रणनीतिलाई हिन्द प्रशान्त रणनीतिमा बदल्ने पनि डोनाल्ड ट्रम्प नै हुन्। उनले पनि चीन नै हाम्रो मुख्य दुश्मन हो र त्यसैको वरिपरि जानुपर्छ भन्ने हो। र त्यसमा पनि एउटा उनको प्राथमिक के छ भने आर्थिक हिसाबबाट अगाडि बढ्ने, उनकै टाइममा व्यापार युद्ध पनि चल्यो, आर्थिक हिसाबले नै चीनलाई चाहिँ घुँडा टेकाउने, अब त्यो लागेन भने त अन्ततोगत्वा युद्धको कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। त आर्थिक हिसाबले जाने अहिले अब यो पछि म अब चीनका सामानहरूमा 60% 100%सम्म भन्सार बढाउँछु भनिरहेका छन्। यसरी चाहिँ उनले त्यो काम गरेका छन्। जब उनले बुझिरहेका छैनन् कि अब जुन ढङ्गले ब्रिक्स सम्मेलन भयो जसमा चाहिँ 45% भन्दा बढी पपुलेसनका देशहरू त्यसमा छन् होइन, विश्वको 45% भन्दा बढी भनौँ जिडिपी उत्पादन गर्ने देशहरू त्यहाँ छन्, त्यो विशाल बजार उतापट्टि खुला भइरहेको छ होइन। अब उनी देखेका छैन अमेरिकाले नगर्ने बित्तिकै केही अमेरिकन र उसका मित्र राष्ट्रहरूमा व्यापार घट्ला होइन, तर यत्रो अरू 45% पपुलेसनमा त चिनले व्यापार गर्न सक्छ। उनले त्यसरी व्यापार नगरेर नै यसले यसको घाटा त अमेरिकी जनताले बिहोर्नु पर्ने हुन्छ, दुःख त अमेरिकी जनताले बिहोर्नुपर्छ, ट्रम्पले होइन। त्यस कारण ट्रम्पले अहिले त्यसो गरेर रुस युक्रेन द्वन्द्वलाई मत्थर पारेर अथवा शान्तिमा लगेर, अब मध्यपूर्वमा पनि मत्थर पारेर अथवा शान्तिमा लाने काम गरेर सारा सम्पत्ति एकापट्टि अमेरिकाको विकासमा लाग्ने त्यो त सकारात्मकै होला उनको निम्ति, अमेरिकी जनताको निम्ति पनि। तर उनीहरूले मुख्य उनीहरूको रणनीतिक केन्द्र भनेको हिन्द प्रशान्त क्षेत्रलाई मान्ने, चीनलाई घेर्ने ठोक्नेलाई मान्ने हो। त्यसको माने हामीमाथि पनि त्यसको गाज गिर्छ, किनभने उनीहरूले चीनलाई भनौँ घेरेर चाहिँ प्रहार गर्न थाल्यो, सिनच्याङलाई बनाएको, अहिले पनि त्यहाँ सिनच्याङमा नयाँ योजना बनाएर अर्को त्यहाँ विखण्डनकारी अभियान चलाउने प्रयत्न हुँदैछ भन्ने म सुन्छु होइन। अब उनीहरूले ताइवानको कुरा ल्याएका छन्, हङकङमा उनीहरूले गर्न सकेनन्, ताइवानलाई प्रयोग गर्ने उनीहरूको प्रयत्नै छ अहिले पनि। अब उनीहरूले दक्षिण चीन सागरलाई ठानेका छन् र अहिले यो दक्षिणपट्टिको चीनको दक्षिणपट्टिको सिमाना जो नेपालसँग जोडिएको छ धेरै होइन, यो सिमानालाई दुरुपयोग गर्ने यी दुईटैको, जो बाइडनको पनि ट्रम्पको पनि उद्देश्य छ। त्यसकारण जुन कुरा चाहिँ एमसिसी त्यो उद्देश्यले नै यो हिन्द प्रशान्त रणनीतिको अङ्ग बनेको एमसिसीलाई नेपाली काङ्ग्रेस, नेपाली नेकपा माओवादी, एकीकृत माओवादी अथवा माओवादी केन्द्रको प्रत्यक्ष संलग्नता र परोक्ष सहयोग केपी ओलीको एमालेको परोक्ष सहयोगमा यो पास भइसक्यो 2078 सालको फागुन 15 गते राति होइन। त्यसपछि पश्चिमाहरूको कथित अनुदान र ऋणहरू चाहिँ नेपालमा थुप्रिरहेको छ, आइरहेको छ। उनीहरू चाहिँ यहाँ अब बिचमा एसपिपी प्रोजेक्ट ल्याउन पनि खोजे, जनताको विरोधले थमर्केको छ।
त्यो भइसक्यो भन्ने पनि छ, आर्जले पास हस्ताक्षर गरिसकिन् भन्ने कुरा पनि आइरहेको छ अहिले।
त्यो होइन त्यो आशंका भइरहेको छ होइन। अब केपी ओलीले हिजै मात्रै कहाँ जाँदाखेरि भने कि एसपिपी सम्झौता हुँदैन भने, अब उनको हुन त उनको वचन बोलीलाई कति पत्याउने आफ्नो ठाउँमा छ, तर उनले प्रधानमन्त्रीको नाताले त्यो भनेको हुनाले त्यसमा 100% उल्टो भइहाल्यो भनेर कसरी सोच्ने होइन। अब तर उनीहरूको प्रयत्न छ र उनीहरू अहिले चाहिँ एमसिपी एसपिपी नभए भने अमेरिकी आर्मी र नेपाली आर्मीको बिचमा उनीहरूले जुन औपचारिक फर्मल रिलेसन माध्यमबाटै एसपिपीका कामहरू अधिकांश कामहरू नेपाली सेनासँगको सहयोग मार्फत नै बढाउने उनीहरूको डिजाइन भएको छ। त्यही अन्तर्गत भर्खरै पनि उनीहरूको एसिया पेसिफिक कमान्डको सेकेन्ड लिडरसिपको मान्छे यहाँ आए, 4 दिन कुनै योजना चिन केपी ओलीको चिन भिजिटको पूर्व सन्ध्यामा यहाँ आए होइन, चर्चा भएपछि त्योहरू सबै चाहिँ आउने र पटक पटकमा यहाँ अमेरिकीहरूको फौजी विमानहरू यहाँ आउने गरेको चर्चा छ होइन। अब ती सबै किन आउँछन् र उनीहरूले चाहिँ दक्षिण चिनको दक्षिणी सिमानालाई दुरुपयोग गरेर चिनलाई घेर्ने तोड्ने उनीहरूको योजना अगाडि बढिरहेको छ। र डोनाल्ड ट्रम्पले जो बाइडन गएपछि, जो बाइडन त युक्रेन रुस युद्धमा पनि अल्झिए, मिडिल पूर्व पश्चिम मध्य पूर्वको इजरायल प्यालेस्टाइन को द्वन्द्वमा पनि अल्झिए होइन, अहिलेसम्म त्यो रह्यो। त त्यहाँबाट अलिकति हात झिकेर डोनाल्ड ट्रम्प पनि आउने भनेको हिन्द प्रशान्त क्षेत्रमा हो, चिनलाई घेर्न हो, नेपालमा टेक्न हो। त्यसकारण यो हाम्रो निम्ति शुभ होइन। अनि कारण जसले भन्छन् अब डोनाल्ड ट्रम्पलाई चाहिँ शान्तिको दूत विश्वयुद्धलाई यसले रोक्यो भन्ने हुन्छ, यो पनि गलत कुरा हो। उनीहरूको सोचाइमा फरक छ, उनीहरूको चाहिँ भनौँ न प्राथमिकतामा फरक छ, त्यति मात्रै हो। र अहिले उनीहरूले मुख्य उनीहरूको कुरा के हो भने हाम्रो मुख्य दोष विरोध चाहिँ कम्युनिस्ट समाजवादी चीन हो। त चीनको विरोधमा लड्न छोडेर चाहे आर्थिक लडाइँ लड, चाहे तिमी व्यापार युद्ध गर, चाहे तिमी हतियार युद्ध गर, गर्ने तोसँग हो, अरूसँग किन शक्ति खेर फाल्ने भन्ने डोनाल्ड ट्रम्पको कुरा हो यो। दोस्रो कुरा, डोनाल्ड ट्रम्प अलिकति कन्जर्भेटिभ समर्थनवादी पनि हुन् र उनी पुँजीवादी साम्राज्यवादी भए पनि उनी पुराना परम्परा संस्कृति संस्कारको पक्षधर हुनाले उनी चाहिँ वास्तवमा अहिले जुन ढङ्गले यो जो बाइडनहरूले अमेरिकाको डेमोक्रेटिक पार्टीले जुन ढङ्गले विश्वव्यापी रूपमा तेस्रो लिङ्गीलाई पनि समान गर्नुपर्छ भन्ने नाउँमा समलिङ्गी विवाह भाइ भने सेम सेक्स म्यारिज होइन, समलिङ्गी विवाह, केटा केटा केटा, निखरा केटा केटा, निखरा केटी केटी होइन ले बिहे गर्ने जुन अभियान चलाएका छन्, यो एउटा अत्यन्त खतरनाक अभियान छ। यसको विरोधमा डोनाल्ड ट्रम्प छन्, यसको विरोधमा पुतिन पनि छन्, यसको विरोधमा चीन पनि छ, यसको विरोधमा भारत पनि छ होइन। यसको हाम्रो कानुन संविधानले पनि त्यो गरेको छैन। तर यहाँ केही गद्दारहरू छन् जो चाहिँ पञ्जीकरण विभागमा बस्नेहरू, उनीहरूले कानुन नहुँदा नहुँदै पनि संविधानले कानुन संविधानले विरोध गर्दा गर्दै पनि बिहे भनेको एक पुरुष र एक महिला बिचको सम्बन्ध हो भनेर संविधानले भन्छ र पुरुष पुरुष र महिला महिला बिचको सम्बन्धलाई पनि बिहेको मान्यता दिनु भनेर पञ्जीकरण विभागले निर्देशन दिएर कतिपय पालिकाहरूले त्यस्तो बिहेलाई मान्यता दिएका छन्। यो संविधान विपरीत छ, यो कानुन विपरीत छ होइन। यो वास्तवमा पश्चिमाहरूको कुबुद्धिमा लाएर देशको हाम्रो समाजलाई तोडफोड गर्ने सिद्ध्याउने एउटा अभियानभित्र रहेको छ। त्यसकारणले अब यो यस्तो कुरा कतिपय कुराहरूमा होइन, जो बाइडनका कुराभन्दा यी ट्रम्पका कुराहरू केही पोजिटिभ भए पनि हाम्रै निम्ति पनि संस्कार र संस्कृति जोगाउन ती पोजिटिभ भए पनि उनको मूल नीति भनेको साम्राज्यवादी नीति नै हो, आर्थिक र राजनीतिक प्रभाव विस्तारको नीति नै हो र प्रगतिशील आन्दोलन र समाजवादलाई ठोक्ने नीति नै हो। त्यसकारण उनलाई शान्ति दूत भन्न मान्दैन। त्यसकारण अहिले हामीहरूले देशमा यी गलत कुराहरू आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको विरुद्धको लडाइँको क्रममा संस्कार संस्कृतिमा को सन्दर्भमा हामी यो धर्मनिरपेक्षताको खारेजको पक्षमा छौँ, धर्म मैत्री समाज बनोस् भन्ने, राज्य बनोस् भन्ने पक्षमा छौँ। हामी करबल छलद्वारा गरिने धर्मान्तरणको विपक्षमा छौँ होइन। त्यस्तै हामी नेकपा माले पनि हामीले हाम्रा अरू सम्बन्धित अभियान पनि यो भन्ने सेम सेक्स म्यारिज होइन, अब यो भनौँ न एउटा भनौँ केटाकेटी, केटी केटी, केटा केटा बिहे गर्ने कुराको हामी विरोधमा छौँ। यो हाम्रो कल्चर विरोध हो, संस्कार विरोध हो। महाभारत कालमा पनि तेस्रो लिङ्गीलाई मानेको थियो, होइन? तेस्रो लिङ्गी अब यो शिखण्डी पनि थिए र जसलाई प्रयोग गरेर अर्जुनले भीष्म पितामहको विरोधमा लडेका पनि थिए, होइन? पुरा पौराणिक कालदेखि नै तेस्रो लिङ्गी जो प्राकृतिक हिसाबले नै जो महिला पनि होइनन्, पुरुष पनि होइनन्, पुरुष पनि होइनन्, महिला पनि होइनन्, अब ती वास्तवमा ती पुरुष पनि होइनन्, महिला पनि होइनन्, जसले सन्तान उत्पादन गर्न सक्दैनन्, त्यस्ता सन्तान उत्पादन गर्न नसक्ने भनौँ न तेस्रो लिङ्गी भनौँ, जसले जोसँग बिहे गरे पनि एउटा हुने, किनभने उनीहरूको बिहेले करेक्ट बिहेले सन्तान उत्पादन हुँदैन, आइमी आइमी लाग्ने जस्तोले पनि बिहे गरे पनि सन्तान उत्पत्ति हुँदैन। त्यस्ताहरूले गर्ने कुरा, तेस्रो लिङ्गीले गर्ने बिहे बाहेक, होइन, त्यस्तो सम्बन्ध कायम राख्ने बाहेक अरू निखरा एकदम पक्का फिजिकल्ली, मेन्टल, फिजिकल्ली चाहिँ पुरुष, फिजिकल्ली महिलाहरूको पुरुष पुरुष महिला महिला गर्ने यो अपराध हो, यो विकृति हो, यसको विरोध गर्छौँ हामीहरू, यसको विरोध गर्छौँ। र अमेरिकी साम्राज्यवादको जो बाइडन पक्ष यसको पक्षमा छ र धेरै क्रिस्चियनहरू पनि युरोपतिरका पनि कैयौँहरू चाहिँ सेम सेक्स म्यारेजको पक्षमा छन्, तिनीहरू गलत हुन्। अब हामी यसको विपक्षमा छौँ र यो अभियानको सँगसँगै साम्राज्यवादी अभियानको त एउटा अङ्ग पनि हो। मा सन्तान उत्पादन भइसकेपछि तिनीहरूको लालन पालनको कुरा सरकारले जिम्मा नलिने भएकोले, सरकारको भूमिका नहुने भएकोले काम गर्दा गर्दा लोग्ने साथी मात्रै पालिने स्थितिमा ती कसरी सन्तानलाई बढाउने भन्ने चिन्ताले गर्दा विकसित पुँजीवादी मुलुकहरूमा सन्तान उत्पादन गर्ने इच्छा घटेको छ, होइन, प्रजनन दर घटेको छ। अब त्यस्ता कुरालाई समाजवादी मुलुकहरूले सन्तान उत्पादन पछि उनीहरूको लालन पालन शिक्षामा सरकारले योगदान गर्ने हुनाले समाजवादी, साँचो समाजवादी मुलुकमा त्यो नौबत आउँदैन, होइन? घरभित्रको काम पनि महिला पुरुषले गर्ने, घरभित्र सन्तान उत्पादन भएपछि उनीहरूको लालन पालन शिक्षा अध्ययन सारा कुरामा सरकारले यथोचित होइन योगदान गर्ने भयो हुनाले त्यहाँ चाहिँ त्यो भनौँ न अब आमा बाबुको कमाइले नै मात्रै पाल्नु नपरेर राज्यले समाजले पनि हेर्ने हुनाले त्यहाँ यो सेम सेक्स म्यारेजको कुरा त्यहाँ आउँदैन, होइन? यो कुरा प्रष्ट छ। त्यही कारण यो चाहिँ एक खाले दक्षिणपन्थी, एक खाले भनौँ न समाज विरोधी पश्चिमा तत्त्वहरूको यो अभियान हो जसको विरोध हामी पनि गर्छौँ, होइन? त यस्तो भएकोले अब लास्टमा तपाईँले भनिहाल्नुभयो अघि, यसचोटि जाँदाखेरि चिनमा अब भन्नु त चिन सरकारले अब केपी सरकार, केपी ओलीको नेतृत्वमा भएका सम्झौतालाई कार्यान्वयन गर्नु, त्यसमध्येमा पनि अहिले के जरुरी छ भने हाम्रो उत्तरी क्षेत्रका जनताको विकास निर्माणको निम्ति हाम्रो उत्तरी नाकाहरू, चिनसँगका हाम्रा नाकाहरू अब खोल्ने कुरो त भइसकेको छ, फेज वाइज त्यो नाकाहरू खुल्छन्, तर ती नाकाहरूमा भनौँ न नेपालले चिनसँग पनि बातचित गर्दै ती नाकाहरूमा बाटाहरू बनाउने, ती नाकाहरूलाई व्यवस्थित गर्ने, व्यवस्थित भन्सार कायम गर्ने काम गरियो भनेदेखि उत्तरसँगको उत्तरी क्षेत्रमा बस्ने हाम्रो नेपालीहरूको व्यापार वाणिज्य बढ्ने थियो, हाम्रो उत्पादन जाने थियो, उताको उत्पादन आउने थियो र उत्तरी क्षेत्रको विकासको निम्ति तलबाट तराईतिरबाट सामान ढुवानी गरेर जानुभन्दा उत्तरी क्षेत्रमा त्यो नाकाहरू खुल्ने हो र बाटाहरू खुल्ने हो भने केही बाटाहरू उत्तर दक्षिणसम्मका होलान्, केही बाटाहरू त्यो क्षेत्रभरि उत्तरी क्षेत्रभरि मात्रै पुग्ने पनि होलान्। यस्तो किसिमले चाहिँ त्यो नाका खोल्नुपर्ने अत्यन्त ठुलो आवश्यकता छ उत्तरी क्षेत्रको विकासको निम्ति, होइन? यो कुरामा हुन त सहमति भएको छ, 14वटा नाका खोल्ने सहमति भइसकेको छ, फेज वाइज सुरु पनि भइसकेको छ। त्यो साथसाथै ती नाकाहरूलाई भनौँ यो चाहिँ भनौँ पुरा बाटो पिच बाटो बनाउँदै, काहीँ टनेलले छोटो बाटो बनाउँदै, होइन, ती बाटो चाहिँ नेपाली नाकाहरूलाई चाहिँ फेसिलिटेट गर्ने, त्यसमध्ये कुनै कुनैलाई उत्तर दक्षिण पुरा गर्ने, कुनै कुनैलाई क्षेत्रभरि उत्तरी भेगभरि मात्रै ल्याउने गरी यो उत्तरी क्षेत्रमा बाटो खोल्नु अत्यन्त आवश्यक छ। हाम्रो उत्तरी क्षेत्रका मान्छेहरू अत्यन्त कठिन जीवन व्यतीत गरिरहेका छन् र दक्षिणबाट पनि बाटो पुग्दैन र सामान पुग्न पनि धेरै खर्च पनि, ढुवानी खर्च पनि लाग्ने हुनाले उत्तरी क्षेत्र चाहिँ नाकाहरू जो खुल्ने निर्णय भएको छ त्यहाँ बाटोले जोड्ने काममा केपी ओलीको सरकारले पहल गरोस्, होइन? यसै साल यही बजेटमा केही नाकाहरूमा उत्तर दक्षिण पुरै बाटो नबने पनि उत्तरी क्षेत्रभरि नाका खोल्ने गरी बाटो बनाउने, पछि बिस्तारै नेपालले नै दक्षिणतिरबाट त्यो ठाउँमा जोड्न सक्छ। त्यही कारण यो यदि केपी ओलीले यो पनि काम गर्न सक्नुहुन्छ भने उनी चाहिँ होइन, उनीमाथि जुन एउटा न्यारेसन आएको छ, उनी भनेको केपी ओली भनेको चाहिँ गलत कुरा गर्ने, गफ गर्ने भने फटिचर मान्छे हो भन्ने जुन आएको छ, एउटा जुन एउटा इम्प्रेसन परेको छ, त्यो इम्प्रेसनबाट उनी निक्लिन सक्थे।
तर काङ्ग्रेसको जन्जाल तोडेर यो गर्न सक्छन् कि सक्दैनन् केपी ओलीले, होइन? यो आउँदा दिनले बताउला।
शिवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले भनिहाल्नुभयो ट्रम्पको विजयले यहाँ कस्तो प्रभाव पर्छ, खास के फरक पर्छ नीतिमा भन्ने कुरामा सांस्कृतिक पक्षदेखि राजनीतिक पक्षसम्मका सन्दर्भहरू तपाईँले राख्नुभयो। झट्ट हेर्दा सीपी मैनाली राजनीतिमा एकदमै सक्रिय हुनुहुन्छ भन्ने देखिने, मिडियामा यसो खोलेर हेऱ्यो भने पत्रकारहरूसँग कुराकानीमा विभिन्न गोष्ठी अन्तर्क्रियाहरूमा सहभागी भएको हेर्दा सीपी मैनाली सक्रिय राजनीतिमा जिउँदो जाग्दो तरिकाले नै सक्रिय हुनुहुन्छ भने जस्तो देखिने, तर व्यवहार त फेरि राजनीतिक समस्याहरू, राजनीतिक चुनौतीहरूका बिचमा लड्ने सवालमा सीपी मैनालीलाई हेर्दा फेरि उठ्नै नसक्ने गरी सीपी मैनाली अर्थात् नेकपा माले गलिसकेको हो कि क्या हो भने जस्तो पनि देखिने। यी दुईटै अवस्था छ। वैचारिक रूपमा छलफलहरूमा तपाईँ एकदमै सक्रिय, तर राजनीतिक चुनौतीहरूलाई व्यवहार त फेस गर्ने सवालमा फेरि अत्यन्तै थकित र गले जस्तो स्थितिमा नेकपा माले र यसको नेतृत्व सीपी मैनाली देखा पर्छ। कारण के हो बताइदिनुहोस् त, किन यस्तो हुनुभयो,
यो प्रश्न बडो महत्त्वपूर्ण हो, सब जनताले यो यसको जवाफ पनि खोजिरहेकै होला, होइन, खोजिरहेका छन्।
किन यो साना दलको भूमिका खोजिरहेछन् नि मान्छेले?
एउटा कुरा के हो भने, हो हामी थाकेका होइनौँ, गलेका होइनौँ। यद्यपि हामीहरूले यो अवधिमा हाम्रै कम्युनिस्ट आन्दोलन 6 सालदेखि सुरु भएको आन्दोलनको समीक्षा पनि गरेका छौँ, राजनीतिक आन्दोलनको समीक्षा पनि गरेका छौँ। हामीले विगतमा भएका हाम्रा र अरू नन कम्युनिस्टका गल्ती कमजोरीले देखाएर नयाँ ढङ्गले जानुपर्छ भन्ने सिद्धान्त पनि प्रतिपादन गरेका छौँ। हामीले नेपाल चिन्तनको नाममा त्यसलाई अगाडि बढाउने प्रयत्न पनि गरिरहेका छौँ। हामीले सङ्गठन पनि अगाडि बढाउन कोसिस गरिरहेका छौँ, तर बढिरहेको छैन। त यसो गर्दा के भने पहाडमा चोकपुरमा हाम्रो घर थियो, हाम्रो घरप्रति ठुलो पाखो थियो होइन। त्यो पाखो चाहिँ पहिले त्यो खनजोत गरेर यो मकै सकै उत्पादन गर्थ्यो, पछि चाहिँ त्यसलाई चौर बनाएर गौचरण बनाएको थियो। त्यसमा एउटा अजङ्गको हाम्रो पिपल अरे आँपको बोट थियो, एकदम ठुलो भयानक ठुलो आँपको बोट थियो, हरेक वर्ष लटरम्म फल्ने। त्यो आँपको बोट मुनि होइन कुनै पनि बिरुवा चाहिँ हुर्केन। सासाना धुस्रिएका पातहरू त्यो यो जङ्गलमा हुने तितेपाती आदि झारहरू हुने एउटा कुरा हो, ती बढ्ने। तर कुनै पनि अरू त आँपकै त्यो कोया खसेर पनि बिउ भन्दा त्यो पनि बढेन। त्यो के भन्छ ठुलो रुखको चाहिँ सेप हुँदो रहेछ। हाम्रोमा कैयौँ कारणवश होइन हामीले नै बनाएको पार्टीलाई कब्जा गरेर गलत मान्छेहरूले एउटा ठुलो रुख बनाए होइन। अर्कोले एउटा विदेशी शक्तिलाई नेपाल प्रति नकारात्मक नीति लिने विदेशी शक्तिको आड भरोसामा कथित जनयुद्ध चलाएर आफ्नो शक्ति बढाए, अजङ्का रुख भए, एउटा ठुलो एउटा अलिकति त्योभन्दा मझौला भए पनि रुख, तिनीहरूको सेपमा परेर हामी उठ्न सकिरहेका छैन, पहिलो कुरा होइन। अब त्यस कारण त्यो सेपमा त्यो सेपलाई चिरेर पनि उठ्ने प्रतिभा र तागत बढाउनु पर्छ। अहिले त्यो प्रतिभा र तागतलाई लिएर आज अहिले हामीहरूले देखिरहेका छौँ कि वास्तवमा तिनीहरूले यो ठुलो हामीले नि हुर्काको रुखलाई कब्जा गरेर आफ्नो बनाएर ठुलो त्यसको मालिक बने पनि तिनीहरूले गलत काम गरेको आज सरपष्ट भइरहेको छ। तिनीहरू चाहिँ हरेक ठाउँमा जाल जेल षड्यन्त्र भ्रष्टाचार हरेक कुरामा फँसिरहेका छन्। उनीहरूको जे गरे पनि उनीहरूको जनताले विरोध नै गर्ने एउटा स्थिति बनिरहेको छ। र यस्तो स्थितिमा विगतका गल्ती कमजोरीबाट शिक्षा लिने हामीहरूले सबै खाले देशभक्त शक्तिलाई एकगठ गरेर यो पुरानो सिद्धान्तको मार्क्सवादको गलत प्रयोग, राजनीतिको गलत प्रयोग होइन, स्वार्थी सत्तालोभी र आचरणको गलत प्रयोग, भ्रष्ट आचरण हुने होइन, यो व्यवस्थालाई नै सिद्ध्याउने गरी काम गर्ने जुन काम भइरहेको छ यसको विरुद्धमा एउटा देशभक्तहरूको संयुक्त आन्दोलन उठ्नुपर्छ। र यसले नै यो अहिलेको यो लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, सत्तातन्त्र दुष्परिणाम परिणत भइसकेको, असफल भइसकेको यो वेस्टमिनिस्टरको प्रणालीको सट्टामा एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अब देशको राष्ट्रिय एकताको प्रतीक, देशको राष्ट्रियताको संविधानको संरक्षक, परिपालक र राष्ट्रिय स्वतन्त्रताको संरक्षकको भूमिका खेल्ने एउटा भनौँ संवैधानिक राष्ट्र प्रमुख भएको, सांसदहरूले सरकारमा भाग नलिने सिस्टम भएको र पूर्ण समानुपातिक ढङ्गले संसदको चुनाव गर्ने प्रणाली भएको एउटा परिपाटीमा जानुपर्छ, जसले अब अहिले समाजवाद होइन मिश्रित अर्थतन्त्र कार्यान्वयन गर्नुपर्छ। सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित सामाजिक पुँजीको विकास गर्दै हैन हामीले मिश्रित अर्थतन्त्र परिचालन गर्नुपर्छ। यो ढङ्गले यो नीतिगत परिवर्तन ल्याउने एउटा भनौँ न एउटा अधिरचनामा परिवर्तन ल्याउने, अधिरचनामा सम्पूर्ण परिवर्तन ल्याउने, सिद्धान्तलाई बुझ्ने र प्रयोग गर्ने, राजनीतिलाई सही ढङ्गले प्रयोग गर्ने, अरू देशका कैयौँ नीतिलाई देशमुखी जनमुखी ढङ्गले बदल्ने र देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने नीति लिने, नीतिमा परिवर्तन ल्याउने एउटा सम्पूर्ण क्रान्ति अहिलेको आवश्यकता हो। यो हाम्रो राष्ट्रिय जनवादी क्रान्तिको पाँचौँ उपचरणको कुरा हो हैन। पहिलो उपचरण राणा विरोधी आँधी, दोस्रो उपचरण 17 सालसम्म, 17-46 तेस्रो भयो, त्यसपछि 76सम्म, 63 76सम्मको 72सम्मको संविधान आइन्जेलमा चौथो भएर अहिले 76-72को संविधान आएपछि हामी हाम्रो परिवर्तनको पाँचौँ उपचरणमा छौँ र पाँचौँ उपचरण भनेको गलत सिद्धान्त, गलत नीतिलाई बदल्ने हैन, उपरि संरचनाका यी गलत कुरालाई बदल्ने एउटा सम्पूर्ण क्रान्ति देशभक्त शक्तिले एजेन्डाको आधारमा मिलेर गर्नुपर्ने अवस्था छ। त्यसमा हामीहरू सक्रिय हुन चाहन्छौँ, भइ पनि रहेका छौँ, हामी हुनेछौँ।
हवस् हवस् सीपीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।